नमस्ते, फेसबुक लाइभमा जोडिनुहुने दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, एकदम कम समय छ र तपाईँलाई छोटकरीमा जानकारी गराउन गइरहेको छु म आजको कार्यक्रमबारे। आज कार्यक्रममा प्रस्तुत हुने विषयहरूबारे तपाईँलाई जानकारी गराउन, तपाईँलाई रिमाइन्ड गराउनको लागि म फेसबुक लाइभ मार्फत उपस्थित भएको छु। बडो आश्चर्यजनक रिपोर्ट आजको कार्यक्रममा सबभन्दा पहिला प्रस्तुत गर्न गइरहेको छु म। अस्पतालले एकजना बिरामीलाई पैसा दिन नसक्दा 15 महिना भयो लगभग थुनेर राखिदिएको छ, कैदी बन्दी बनाएर राखिदिएको छ। त्यति मात्र होइन, नउनीसँग खाने पैसा छ, खाने पैसा नहुँदा वरपर भएका अन्य बिरामीका आफन्त र आगन्तुकहरूले आएर उनलाई केही दिए भने खाने हो, नभए खाने पैसा छैन। त्यस्तो चरम गरिबी छ। सुत्नका लागि अस्पतालमा बेड फुल भयो, अरू बिरामी आयो भने भुइँमै सुत्नुपर्ने हुन्छ, त्यस्तो अवस्था छ। जान कहीँ दिइरहेको छैन र अस्पतालले जमिन पास गरेर दिए, एक कट्ठा पुर्खौली जमिन कतै गाउँमा रहेछ, त्यो पास गरेर दिए समेत भनिरहेको छ। यस्तो अवस्थामा त्यति मात्र होइन, मिडियालाई किन बताएको भनेर अहिले उनलाई तनाव दिइरहेको छ। एउटा त्यस्तो रिपोर्ट आजको कार्यक्रममा छ, त्यो हेर्न नबिर्सनु होला। यो हामीले बुटवलबाट हामीले लिएको यो रिपोर्ट हो, बुटवलको एउटा अस्पतालको रिपोर्ट हो। अस्पतालसँग सम्बद्ध व्यक्तिहरूसँग पनि कुराकानी गर्छौँ र सम्भवतः ती बिरामीसँग पनि कुराकानी गर्ने कोसिस गर्छौँ जो 15 महिनादेखि अस्पतालभित्र बन्दी भएर बसेका छन्। त्यो सँगसँगै पप्पु कन्स्ट्रक्सनका बारेमा हामीले कुराकानी गर्नु हामीले धेरै अगाडि गरिसकेका थियौँ। आज हामीले विशेष फलोअप गर्न खोजेका छौँ। देशका ठुला ठुला आयोजनाहरू ठेक्का लिएको पप्पु कन्स्ट्रक्सनले बनाएका संरचनाहरू भत्किएको, समयमा नबनेका फेरिस्तहरू छन्, एकदमै लामा लामा लिस्टहरू छन्। हामी त्यसबारेको एउटा विशेष फलोअप कुरा प्रस्तुत गर्न गइरहेका छौँ र पप्पु कन्स्ट्रक्सनसँग सम्बन्धित व्यक्तिसँग हामी कुराकानी गर्न गइरहेका छौँ। र त्यो सँगसँगै सिरिजमा टिचिङ अस्पतालको विषय त छँदैछ, यहाँ टिचिङ अस्पतालको अर्को विषयलाई पनि आजको कार्यक्रममा समावेश गरेका छौँ र समाजमा भएका बलात्कारका घटनाहरू विषयको फलोअप पनि आजको कार्यक्रममा गरेका छौँ। अन्य विविध विषयहरू छन्। समय अभावले म फेसबुक लाइभमा यति मात्र कुरा सेयर गर्न गइरहेको छु आज, किनभने जुन अस्पतालको रिपोर्ट आएको छ हामीलाई केही बेर अगाडि मात्र प्राप्त भएको रिपोर्ट हो। यस विषयमा हामी अलिकति थप अनुसन्धान र अध्ययन गर्न लागिरहेका छौँ कि 15 महिनादेखि पैसा दिन नसकेका कारण अस्पतालभित्रै बन्दी भएर बसिरहेका एउटा मानिसको पीडा हामीले आजको कार्यक्रममा प्रस्तुत गर्नु छ। त्यो विशेष प्रस्तुति तपाईँले प्रतीक्षा गर्नुहोला। साथै कार्यक्रमको सुरुवातमा बिमस्टेकबारे केही कुरा बताउने कोसिस गर्नेछु। कार्यक्रम हेर्ने प्रयास गर्नुहोला। कतम कदाचित तपाईँले छुटाउनु भयो भने हाम्रो युट्युब च्यानलमा हामी छिटोभन्दा छिटो अपलोड गर्नेछौँ। अहिलेलाई म फेसबुक लाइभबाट बिदा चाहन्छु। 8:45 बजे न्युज 24 टेलिभिजनमा हामीलाई लाइभ हेर्न नबिर्सनुहोला। नमस्ते।